नमस्ते, गुड मर्निङ। आजको बिहान चाहिँ मेरो अलिक धेरै ड्युटी छ। घरमा मेरो भाउजू पनि हुनुहुन्न, त्यसैले मेरो ड्युटी चाहिँ कुखुरा, बाख्रा, सुँगुर सबै परेको छ आज चाहिँ। नत्र सधैँ चाहिँ मेरो ड्युटी चाहिँ बाख्रा मात्रै हुन्थ्यो, छोडिसकेको छु। चारो खाएर पनि डुल्दैछन्। सुँगुरको लागि चारो तताउँदैछु। सुँगुरहरू यहाँ चाहिँ यो चाहिँ अलि गनगने छ। एउटा चाहिँ आनन्दले सुतेको, यो अघि उठेर हल्ला गर्दैछ। यो चाहिँ अलि हल्ला पनि गर्छ, फटा पनि छ, कहिलेकाहीँ यो खोर नै काटेर निस्किन्छ। यो चाहिँ अलि सोझो छ। यस्तो छ मेरो आजको ड्युटी। खाना पनि आफै बनाएर खानु छ। यो चाहिँ मेरो घर भनौँ है। यतातिर चाहिँ यो बन्धकहरू छ, गिरिराजहरू, तिनीहरूलाई पनि चारो पानी दिनु छ। लोकलहरू चाहिँ बाहिर कुद्दैछन्। यता बाख्रा पार्टी पनि अलि बिहानैदेखि हल्ला गर्दैछन्, देखेपछि झन् हल्ला गर्छ। यसको यस्तो छ बानी। मेरो छर छिमेक बस्ती चाहिँ बाक्लो छ है त, सबैतिरको कुखुराहरू जम्मा हुने ठाउँ हो। फेरि यहाँ चाहिँ हाम्रो बस्ती बाक्लो छ, अझै केही घरहरू देखिएको छैन यहाँ झोड जङ्गलले। यो फलेको चाहिँ हामी चाहिँ करेला भन्छौँ, कहीँ कतै चुचे करेला, काठमाडौँतिर चाहिँ बरेला है। यसको झ्याङ चाहिँ यस्तो हुन्छ, कतिले चाहिँ देख्नु भएको छैन होला सायद, तरकारी चाहिँ खानु भएको छ है। तिते करेला चाहिँ यहाँ छ। हामी चाहिँ अर्कोलाई चाहिँ करेला भन्छौँ, यसलाई चाहिँ तिते करेला भन्छौँ। र यो फलिसकेर अब चाहिँ यो बोट पनि यो सालको लागि चाहिँ मर्न लागेको। यता पनि अर्को झ्याङ थियो, त्यो पनि अब फल्न छोडिसकेको छ, किनभने चिसो मौसम आयो। यहाँ कुखुराले बिगार्छ भने केही फुलहरू, उता लसुन, रुख टमाटर, यो चाहिँ गिरिराज पार्टीहरू। यो चाहिँ कागती, यसपालि कागती धेरै राम्रो फल्यो, धेरै खाइयो, कोसेली बनाइयो, अझै पनि फलिरहेछ, पाक्दै झर्दै पाक्दै खाँदै। यो मैले खोर बनाएको, एकतिर चाहिँ प्रयोग भइरहेछ, अर्कोतिर चाहिँ जङ्गल भइरहेछ फर्सीको लहराले। यो चाहिँ लोकल गाँजा, यो रोपेको होइन, आफै त्यो नाभा उम्रिएको, एउटा दुईटा बोटहरू यसरी उम्रिया हुन्छ। यो घाँस पनि अलिअलि खान्छ बाख्राहरूले। कहिलेकाहीँ चाहिँ बाख्राहरूलाई चाहिँ दबाई पनि हुन्छ भन्ने चलन छ है। मैले त त्यस्तो प्रयोग गरेको छैन। बुढापाकाले चाहिँ बाख्राहरूलाई छेर्दा है चाहिँ खुवाउने चलन हुन्छ। अनि यो चाहिँ कलमी, मैले भन्दा पनि हाम्रो छिमेकी काकाले सार्नलाई दुईटा कलमी गर्नुभएको छ। अर्को साल चाहिँ यो हाँगा काटेर लानुहुन्छ। मैले चाहिँ अर्को जातको कागती चाहिँ थुप्रै ल्याएर रोपेको छु, तर एउटा बोटमा चाहिँ फलेको छ, अरूलाई चाहिँ मलजल नपुगेर होला फलेको छैन। यो एउटा बिचको हाँगा पनि मरेछ, के भएर यो बाक्लो भएर हो कि मलाई यो कटिङ चाहिँ नआएर पनि हुनसक्छ। यिनीहरूले राम्रो मकै पनि नखाइ गएछ। मैले फेरि खोया पनि जतासुकै फालिरहेको छु, सफा गर्नु छ। यो अर्को खोर हो। यो चाहिँ अकबरे कुखुराहरूले खाइसक्यो, कुखुरा र चराहरूले खाइदिने है। कुखुराले चाहिँ पात खाइदिने रहेछ यो कलिलो पातहरू, चराले चाहिँ यो फल छिप्पिएको चाहिँ बोक्रा बोक्रा खाइदिने रहेछ। बोक्रा खाएर दाना पनि खान्छ होला, बियाँ पनि। यो चाहिँ स्याउ हो। यो चाहिँ अलिकति जङ्गल जङ्गलमा पर्यो। 10वटा स्याउ रोपेको छु मैले, 3टा चाहिँ मरिसक्यो, अरू चाहिँ राम्रै छ। यो चाहिँ अलि जङ्गलमा परेको छ, हेरौँ यो सालदेखि फल्छ कि। यहाँ यिनीहरूको लडाइँ चल्दैछ। पुरा पोजिसनमा दुईजना, दुईटा। अब यो ठुलो भाले आएर छुट्छन् क्यारे सायद। यस्तै छ है त मेरो दैनिकी। यहाँ बढार्न पनि बाँकी छ। यो चाहिँ 1-2 साल अगाडि चित्र कोर्दै थिएँ, मुड नचलेर छोडेको छोडेको छोडेकै भयो। अर्कोतिर पनि दुईतिर मेरो चाहिँ यो म चाहिँ राम्रो चित्र बनाउने भन्दा पनि यसो रहरवाला चित्रकार हो। यो चाहिँ त्यस्तो राम्रो बनाइनछु। यो चाहिँ अलिक रङ दलदल पारेर छोडेछु मैले। यहाँ चाहिँ अलिक मेहनत गर्दै थिएँ, योतिर चाहिँ मेहनत ओ उल्टो केदारनाथतिरको फोटो देखाएको थिएँ र कोसिस गरेको थिएँ, त्यस्तो राम्रो चाहिँ भएन। सुँगुर चारो दिनै नहुने कुखुराहरू आउनुभयो त्यसै। मेरो बिहानको एक चरणको काम सकिएको छ। अब चाहिँ नि यहाँहरूसँग बिदा हुन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल। मैले पनि अब चाहिँ यहाँहरूलाई अनुरोध गरेँ त। नमस्ते।